नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संसदीय सुनवाई विशेष समितिको बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 8:30 बजेपछि बस्ने बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश 11 जनामाथि सुनवाईको मिति निर्धारण गर्नेछ। उनीहरू विरूद्ध 3वटा उजुरी परेका छन्। ती उजुरीमाथि अध्ययन गर्दै प्रक्रियामा लैजाने वा नलैजाने भन्नेबारे समेत आजको बैठकले निर्णय गर्ने समिति सदस्य अनिता कुमारी परियारले जानकारी दिनुभयो। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिश गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विशम्भर श्रेष्ठ सिफारिशमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश रावत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिश भएको छ। यस्तै बैठकले सुनवाईलाई थप प्रभावकारी बनाउन 3 सदस्यीय कार्यदलले बुझाएको प्रतिवेदनमाथि समेत छलफल गरी अन्तिम रूप दिने सदस्य परियारले जानकारी दिनुभयो। कांग्रेस सांसद अनन्त ढुङ्गाना संयोजकत्वको कार्यदलले सुनवाईको कार्यविधि, बैठकमा धारणा राख्ने तथा प्रतिप्रश्नको समय लगायत समेटिएको प्रतिवेदन बुधबारको बैठकमा प्रस्तुत गरेको थियो। प्रमुख प्रतिपक्षी कंग्रेस र नेकपा माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरेपछि पार्टीको भूमिका तय गर्न एमाले संसदीय दलको बैठक बोलाएको छ। सरकार अल्पमतमा परे पनि प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिई अविश्वासको प्रस्तावको सामना गर्ने तयारी गरेपछि संसदमा पार्टीको भूमिकाबारे छलफल गर्न बैठक बस्न लागेको हो। नयाँ बानेश्वर स्थित संसद भवनमा अपराह्न 3 बजे बस्ने बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमबारे संसदीय दलका सदस्यलाई जानकारी गराइने एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। संसदमा पार्टीका सांसदहरूको भूमिकाका विषयमा समेत छलफल हुनेछ। संसदमा अविश्वासको प्रस्ताव पेश भएपछि हुने छलफलका क्रममा एमाले आफू नेतृत्वको सरकारको औचित्य पुष्टि गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसंग। आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई अन्तिम रूप दिन राष्ट्र बैंक संचालक समितिको बैठक अहिले केही बेरमा बस्दैछ। केन्द्रीय बैंकले आगामी आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाले कृषि र ऊर्जामा लगानी बढ़ाउने नीति अख्तियारी गर्दैछ। सरकारले बजेट मार्फत कृषि र ऊर्जालाई उच्च प्राथमिकता दिएपछि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाको लगानी सीमा बढ़ाउने तयारी गरेको हो। यसअघि बैंक तथा वित्तीय संस्थाले कृषिका लागि न्यूनतम 12% लगानी बढ़ाएर 20% पुर्याउन लागेको राष्ट्र बैंक स्रोतले जनाएको छ। अहिले केही बेरमा बस्ने संचालक समिति बैठकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिलाई अन्तिम रूप दिने राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पंगेनीले जानकारी दिनुभयो। मौद्रिक नीति सम्भवतः आज र नभए भोलिसम्ममा सार्वजनिक हुने प्रवक्ता पंगेनीले बताउनुभयो। सरकारले बजेट मार्फत निर्धारण गरेका वित्तीय नीतिलाई कार्यान्वयन गर्न केन्द्रीय ब्याङ्कले मौद्रिक नीति ल्याउने गर्छ। सरकारले चालू आर्थिक वर्षमा मूल्यवृद्धिलाई 7.5%मा नियन्त्रण गर्दै 6% आर्थिक वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। इंग्ल्याण्ड र पाकिस्तान बीचको 4 म्याचको टेस्ट सिरिज आज शुरू हुँदैछ। पहिलो टेस्ट नेपाली समय अनुसार अपराह्न 3:45 बजे लण्डनमा शुरू हुनेछ। इंग्ल्याण्ड एलेस्टर कुक र पाकिस्तान मिसबाह उल हकको नेतृत्वमा मैदानमा उत्रनेछन्। सन् 2010मा इंग्ल्याण्ड विरूद्धको खेलमा म्याच फिक्सिङको आरोपपछि जेल सजायसहित प्रतिबन्धमा परेको मोहम्मद आमिरले यही टेस्टबाट अन्तर्राष्ट्रिय खेलमा पुनरागमन जनाएका छन्। इंग्ल्याण्ड विरूद्धका यसअघिका 6 खेलमा 30 विकेट लिएका आमिर इंग्लिश टोलीमाथि हावी हुन सक्नेछन्। इंग्ल्याण्ड भ्रमणमा रहेको पाकिस्तानले 4 टेस्टका साथै 5वटा वन डे क्रिकेट समेत खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।